हामीहरूको जीवनमा कहिलेकाहीँ यस्तो घटनाहरू पनि घट्ने गर्छ कि त्यो हामीहरू चाहेर पनि कसैलाई सेयर गर्न सक्दैनौँ, किनभने हामीलाई लाग्छ कि हाम्रो त्यो कुरालाई कसले नै विश्वास गर्ला र। यस्तै केही घटना मेरो बहिनीको जीवनमा पनि घटेको थियो। मेरो बहिनी सानैदेखि भूत प्रेतका कुराहरूमा एकदमै डराउने गर्थे र ऊ हरर मुभीहरू पनि कहिले हेर्दैनथे। ऊ लाइट गएको बेला अँध्यारोमा घरभित्रै पनि डराउने गर्थे। यो कुरा त्यति बेलाको जब हाम्रो नयाँ घर लगभग तयार भइसकेको थियो र हामी त्यही नजिकै एउटा किरायको घरमा बस्न थालेका थियौँ। 1-1.5 महिनाको मात्रै कुरा थियो, त्यही भएर हामीले त्यो घर एकदमै जल्दबाजीमा लिएका थियौँ र त्यति धेरै छानबिन पनि गरेका थिएनौँ। हामीले त्यो घरको सेकेन्ड फ्लोर भाडामा लिएका थियौँ र त्यो फ्लोरको एउटा कोठा जहिले पनि बन्द नै रहन्थ्यो। घरबेटीको भनाइअनुसार त्यो रुममा काम नलाग्ने चिजहरू स्टोर गरिएको थियो अरे र हामीले त्यति धेरै सोधपुछ पनि गरेनौँ, किनकि हामीलाई त्यहाँ धेरै समयको लागि बस्नु थिएन। मेरो बहिनीलाई डर लागेपछि राति ऊ अचानक मम्मीको रुममा गएर सुत्ने गर्थे। त्यो घरमा हाम्रो बसाइको लगभग अन्तिम हप्ता थियो। अबको 3-4 दिनमै हामी आफ्नो नयाँ घरमा सिफ्ट हुनेवाला थियौँ। त्यो रात हामी खानासाना खाइसकेपछि र एकछिन पढाइ गरिसकेपछि हामीहरू सुत्न थाल्यौँ। अचानक आधी रातमा बहिनीले मलाई झकझकाएर उठाई, मलाई मम्मीको रुममा पुर्याइदिनु। मैले सोधेँ, किन र के भयो? ऊ केही पनि बोलिन। म पनि निदमै थिएँ र मैले पनि धेरै प्रश्नहरू गरिनँ। मैले उसलाई मम्मीको रुममा छोडेर आएँ र बाथरुम गएर फेरि आएर सुत्न थालेँ। तर खै किन हो मलाई त्यसपछि निद नै परेन। पहिलोचोटि मलाई आफ्नै कोठामा डरको महसुस भइरहेको थियो। मलाई यस्तो लागिरहेको थियो कि बारम्बार मेरो बहिनीले मलाई ढोकामा उभिएर हेरिरहेकी छ र म जब ढोकातिर हेर्थेँ त्यहाँ कोही पनि हुन्थेन। र अचानक मेरो कानमा बहिनीको आवाज पर्यो। उसले मेरो नाम लिएर बोलाइरहेकी थिए र त्यो आवाज एकदमै सानो स्वरमा र टाढाबाट आइरहेको थियो र अब मलाई एकदमै डर लाग्न थालिसकेको थियो। म पनि उठेर मम्मीको रुममा गएँ। बहिनी त्यहीँ सुतिरहेकी थिए। मैले बहिनीलाई सोधेँ, तैँले मलाई बोलाएको थिइस्? उसले मेरो यो कुराको कुनै जवाफ दिएन। ऊ त रुन पो थाली र मम्मीलाई अँगालो हालेर सुत्न थाली। मैले आफ्नो बहिनीलाई अहिलेसम्म यति डराएको कहिले पनि देखेको थिइनँ। अर्को दिन बिहानै बहिनीले बुवासँग हामी आफ्नो नयाँ घरमा सिफ्ट हौँ भनेर जोड दिन थाली। मैले पनि उसको कुरामा सपोर्ट गरेँ र बुवाले ल ठिकै छ नि त हुन्छ भनेर त्यही दिन नै हामी नयाँ घरमा सर्यौँ। बहिनीको अनुहार अहिले पनि निराश नै थियो। ऊ पहिला जस्तो कसैसँग केही बोलिरहेकी थिएन। मैले उसको यस्तो अवस्था देखेर चाल पाइसकेको थिएँ। पक्कै पनि उसँग हिजो राति केही न केही त घटना घटेको थियो र मैले उसलाई सोधिहालेँ, हिजो राति के भएको थियो? हिजो त किन रुन लागेको थिइस्? कुनै नराम्रो सपना त देखिनस्? मैले धेरै जोर गरिसकेपछि उसले भन्न थाली, जब म हिजो राति वासरुम जानको लागि उठेको थिएँ, म वासरुमबाट फर्किँदा मैले नोटिस गरेँ कि त्यो स्टोर रुमको ढोका खुल्लै थियो र मेरो आँखा अचानक त्यो रुमभित्र पर्यो। त्यो रुमभित्र तपाईँ उभिरहनु भएको थियो र तपाईँले हातको इसारा गरेर मलाई बोलाइराख्नु भएको थियो। मलाई त्यति बेला डरभन्दा पनि धेरै रिस उठिरहेको थियो, किनकि मलाई लागिरहेको थियो कि तपाईँले मसँग कुनै मजाक गरिराख्नु भएको छ र म तपाईँसँग रिसाउँदै रुममा आएँ। रुममा देख्छु त तपाईँ त आफ्नो बेडमा सुतिराख्नु भएको थियो। मैले त्यस्तो दृश्य देख्ने बित्तिकै मेरो त सातो नै गयो। म के गरौँ कसो गरौँ मलाई कुनै समझ नै आइरहेको थिएन। मैले डराउँदै तपाईँलाई उठाएँ र मम्मीको रुममा छोडिदिनु भनेर भने। बहिनीको यस्तो कुरा सुनेर मेरो पनि आङ जिरिङ्ग भयो र साँझ पख जब मैले बाबालाई यो कुरा भने, बाबाले भन्नुभयो कि म अघि जब दिउँसो सामान सारिरहेको थिएँ, केही काम नलाग्ने सामानहरू म त्यो स्टोर रुममा राख्न गएको थिएँ र त्यो स्टोर रुममा एउटा केटीको फोटो टाँगेको थियो र त्यो फोटोमा एउटा फुलको माला लगाइएको थियो र ती फुलहरू सुकिसकेका थिए। त्यो फोटो कसको थियो र त्यहाँ कसरी आयो त्यो त हामीलाई केही पनि थाहा थिएन।
र उसले अझै पनि आफू त्यहाँ भएको आभास हामीलाई दिलाएकी थिए, तर त्यस्तो नोक्सान भने हामीलाई उसले केही पनि पुर्याइन। शैतान र भगवान बीच बस फरक यति मात्र हुन्छ कि शैतानले तपाईलाई मार्न चाहन्छ र भगवानले तपाईलाई बचाउन। म जुन अहिले घरमा बसिरहेको छु, यो घर कुनै बेला मेरो ठुलो बुवाको नाममा थियो र समय बित्दै जाँदा ठुलो बुवाको स्वास्थ्यमा एकदमै धेरै खराबी आउन थाल्यो र ठुलो बुवाको परिवार कोही पनि थिएन। उहाँले बिहे नै गर्नुभएको थिएन र उहाँले आफ्नो घर मेरो बुवाको नाम गरिदिनु भयो र केही समयपछि उहाँको मृत्यु भयो। ललितपुरको लुभु भन्ने ठाउँमा यो घर रहेको छ। हाम्रो घरको दुवैतिर हाम्रो घरभन्दा ठुल्ठुला घरहरू बनिसकेका छन्। हाम्रो र हाम्रो छिमेकीहरूको घर एक आपसमा जोडिएको छ। जब हामी सानै थियौँ, हाम्रो घर र छिमेकीको घर बराबर थिए र छत पनि सँगै जोडिएका थिए। हामी खेल्दा खेल्दै कहिलेकाहीँ यो छतबाट अर्को छतमा पनि पुग्ने गर्थ्यौँ। एक दिन हाम्रो छिमेकीको घरमा कतैबाट कालो बिरालो आयो। उसको कपालहरू लामा लामा थिए र एकदम चम्किला पनि। यो कुरा त्यति बेलाको हो जब हामीहरू सानसानै थियौँ। मेरो बहिनी लगभग 10 वर्षको थिए र म 12 वर्षको थिएँ। हाम्रो छिमेकीहरूले योभन्दा पहिले बिरालो कहिले पालेका थिएनन्। उनीहरूको घरमा परेवाहरू चाहिँ थिए र अचानक ती परेवाहरू एक एक गर्दै मर्न थाले र सबै परेवाहरू मरिसकेपछि उनीहरूले आफ्नो बच्चासँग खेल्नको लागि एउटा बिरालो लिएर आएका थिए र त्यो बिरालो कुनै आम बिरालो भने थिएन र अब त्यो बिरालोको कारण धेरै घटनाहरू हाम्रो वरपर घट्नेवाला थिए। मेरो नाम शङ्कर हो। म आज तपाईँहरूसँग मेरो बालापनमा घटेको एकदमै डरलाग्दो घटना तपाईँहरूलाई सुनाउन गइरहेको छु। हामीहरू पनि कहिलेकाहीँ छिमेकीहरूको छतमा खेल्न जाने गर्थ्यौँ। छिमेकीहरूको बच्चासँग हाम्रो राम्रो चिनजान थियो। उनीहरूले आफ्नो बिरालोलाई पनि छतमा लिएर आउने गर्थे, तर उनीहरूको बिरालो कुनै पनि एक्टिभिटीमा भाग लिँदैन थियो। त्यो बिरालो हामी खेलिरहेको मात्र एकोहोरो हेरिरहन्थ्यो, जस्तै मानौ त्यो बिरालोले हामीलाई केही भन्न खोजिरहेको छ, केही चेतावनी दिन खोजिरहेको छ। एक रात म आफ्नो कोठामा सुतिरहेको थिएँ। अचानक मेरो कानमा एउटा आवाज पर्छ र त्यो आवाजले म झसङ्गै भएर बिउजन्छु र मेरो नजर सिधै मेरो झ्यालतिर पर्छ। झ्यालको बाहिर त्यो छिमेकीहरूको कालो बिरालो उभिरहेको थियो। झ्यालमा जालीहरू पनि लागेको थियो, जसका कारण त्यो बिरालो भित्र आउन सकिरहेको थिएन। त्यो बिरालोले झ्यालमै उभिएर मतिर यस्तो तरिकाले हेरिरहेको थियो कि जस्तै मानौ उसको र मेरो केही दुश्मनी छ र ऊ मतिर हेरेर एकदमै डर लाग्दो आवाज निकालेर कराउन थाल्यो। म त्यो आवाज सुनेर निकै डराएँ। मैले मसँगै सुतिराख्नु भएको आफ्नो आमालाई उठाएँ। जब आमा बिउजनुभयो, आमाले पनि त्यो बिरालोलाई देख्नुभयो र आमाले एउटा लट्ठीले हानेर त्यो बिरालोलाई भगाउनु भयो। दिनहरू बित्दै गए। त्यो बिरालो प्रायःजसो हाम्रो कोठाको झ्यालमा आएर त्यसरी नै कराउने गर्थ्यो। एक दिन त अति नै भएर आमाले ती छिमेकीहरूलाई गएर भन्नुभयो कि तपाईँहरू आफ्नो छतको ढोका बन्द गरेर राख्नुहोस्, तपाईँको बिरालो सधैँ राति राति आएर हाम्रो झ्यालमा कराउने गर्छ। छिमेकीहरूले पनि हुन्छ भन्दै त्यो दिनदेखि आफ्नो छतको ढोका बन्द गर्न थाले। तर पनि त्यो कालो बिरालो खै कताबाट आएर हाम्रो झ्यालमा कराउने गर्थ्यो। एक दिन जब म र मेरो बहिनी हिँडेर स्कुल गइरहेका थियौँ, बहिनीले बारम्बार पछाडि फर्केर हेर्न थाली। मैले उसलाई पछाडि बारम्बार किन हेरिरहेको भनेर सोधेँ। ऊ हातको इसारा देखाउँदै पछाडि फर्की। जब मैले पछाडि फर्किएर हेरेँ, त्यहाँ त्यही कालो बिरालो हाम्रो केही दूरीमा उभिएको थियो। त्यो बिरालो अरूभन्दा अलि फरक नै देखिन्थ्यो। त्यसको कलर एकदमै कालो र आँखा एकदमै निलो थियो। राति कतै त्यो बिरालोलाई देखे पनि मान्छे तर्सिने खालको बिरालो थियो। हामीले त्यो बिरालोलाई त्यहाँबाट भगाएर फेरि स्कुलतिर अगाडि बढ्यौँ। हद त तब भयो जब म क्लासमा बसिरहेको थिएँ। मेरो स्कुलको झ्यालमा त्यही बिरालो आएर मलाई एकोहोरो घुरिरहेको थियो। खासमा भन्ने हो भने त्यो बिरालोले मेरो पिछा गरिरहेको थियो। अब त यस्तो भइसकेको थियो कि म कतै जाँदा पनि त्यो बिरालो कतै न कतैबाट मेरो पछि आउने नै गर्थ्यो र मलाई एकदमै डरलाग्दो तरिकाले घुरी मात्रै रहन्थ्यो। एक दिन शनिबारको दिन थियो। म आफ्नो रुममा पढिरहेको थिएँ। बाहिरबाट आमाले मलाई खाना खानको लागि बोलाउनु भयो। म खाना खान भनेर भान्सातिर गएँ। जब म भान्सातिर जान थालेको थिएँ, हाम्रो घरको आँगनमा एउटा सेतो बिरालो एकदमै राम्रो आएर बसिरहेको थियो। त्यो बिरालो देख्नमा एकदमै राम्रो थियो। यस्तो लागिरहेको थियो कि कसैको घरमा पालेको पेट हो। त्यो बिरालोलाई देख्ने बित्तिकै मेरो मनमा के भयो खै, म त्यो बिरालोतिर अघि बढ्दै गएँ अनि उसलाई सुमसुम्याउन थालेँ र त्यो बिरालोलाई मैले कटोरामा दुध ल्याएर दिएँ र त्यो दिनदेखि त्यो बिरालो हाम्रै घरमा बस्न थाल्यो। र एउटा कुरा मैले के नोटिस गरेँ भने जुन दिनदेखि त्यो सेतो बिरालो हाम्रो घरमा बसिरहेको छ, त्यो कालो बिरालो मेरो झ्यालमा आउन र मेरो पिछा गर्न छाडिसकेको थियो। मलाई लाग्यो सायद मेरो सेतो बिरालो देखेर त्यो कालो बिरालो डराएको हुनुपर्छ। एक रात जब म सुतिरहेको थिएँ, बिरालोहरूको ठुलो ठुलो आवाजले मेरो निद खुल्यो। त्यो आवाज हाम्रो छतबाट आइरहेको थियो। मैले आमालाई पनि उठाएँ। आमा र म एउटा लट्ठी लिएर छततिर जान थाल्यौँ। त्यो छतमा छिमेकीको कालो बिरालो र हाम्रो घरमा आएको त्यो सेतो बिरालो एक आपसमा एकदमै खतरनाक तरिकाले लडिरहेका थिए। उनीहरू दुइटैको मुख एकअर्काको रगतले लतपत्तिएको थियो र उनीहरूको लडाइँ यति खतरनाक थियो कि हामी पनि एकदमै धेरै डराएका थियौँ। सेतो बिरालोले त्यो कालो बिरालोलाई एकदमै नराम्रो तरिकाले घाँटीमा च्यापेको थियो। हामीहरूले उनीहरूको झगडा छुटाउने प्रयास पनि गर्यौँ, तर हामीले सकिरहेका थिएनौँ र हेर्दा हेर्दै त्यो कालो बिरालो कराउन छाड्यो। सायद ऊ मरिसकेको थियो र अहिले पनि उसको घाँटी त्यो सेतो बिरालोको मुखमा थियो र त्यो सेतो बिरालोले त्यो कालो बिरालोलाई मुखमा च्यापेर नै अचानक दौडिएर त्यो छतबाट हाम फाल्यो र हामीले तल आएर हेर्दा ती दुवै बिरालोहरू कतै गायब भइसकेका थिए र त्यस दिनदेखि त्यो सेतो बिरालो पनि कतै देखिएन, न त त्यो कालो बिरालो नै देखियो। सायद त्यो कालो बिरालो कुनै शैतानको रूप थियो र भगवानको रूपमा त्यो सेतो बिरालो आएर शैतानबाट हामीलाई जोगाएको थियो। विक्रम सम्वत 2075 त्यो वर्ष मेरो लागि सुरुवातदेखि नै अलिकति खराब चलिरहेको थियो। मलाई अझै पनि याद छ त्यो समय, वैशाख 14 गते बिहानै मेरो आमालाई एउटा फोन आउँछ र मामा घरबाट खबर आउँछ कि हजुरबुवा बित्नुभयो, यानि कि आमाको बुवा। यो खबर सुन्न साथ आमा एकदमै जोर जोरले रुन थाल्नुहुन्छ। मैले आमालाई जसोतसो सम्झाउने कोसिस गरिरहेको थिएँ। हामी त्यतिखेर नै मामा घरको लागि निस्कन्छौँ। मामा घरसम्मको बाटो हामीलाई त्यो दिन एकदमै लामो लागिरहेको थियो। करिब 2 घन्टाको यात्रापछि हामी मामा घर पुग्छौँ। त्यहाँ हजुरबुवाको अन्तिम क्रियाको कार्यक्रम चलिरहेको थियो। त्यो पल हाम्रो लागि एकदमै दुःखद थियो। हजुरबुवा मेरो एकदमै नजिक हुनुहुन्थ्यो। जब पनि म मामा घर जान्थेँ, हजुरबुवासँग म एकदम धेरै समय बिताउने गर्थेँ। घरमा एकदमै शोकको माहौल थियो। सबैजना रोई कराई गरिरहेका थिए। आमा पनि पुग्ने बित्तिकै हजुरबुवाको लासलाई अँगालो हालेर रुन थाल्नुभयो। मैले पनि जति नै कोसिस गर्दा पनि आँखाभित्र आँसु थाम्न नै सकिनँ। मलाई अझै पनि याद छ त्यो दिन। हजुरबुवा बित्नुभन्दा एक वर्ष पहिले होलीको दिन म मामा घर गएको थिएँ। होलीमा मामा घर सानोतिनो नाचगानको प्रोग्राम राखिएको थियो। होलीको दिन साँझ पख हजुरबुवा र म एउटा मन्दिरमा गएका थियौँ। हामीलाई त्यो मन्दिरबाट फर्कँदा अलि झिसमिसे रात नै भइसकेको थियो। मन्दिर घरबाट नजिकै नै थियो, त्यही भएर हामी हिँडेर नै मन्दिर गएका थियौँ। मन्दिरबाट फर्कँदाखेरि बाटोमा कसैले टपरीमा अलिकति चामल, अलिकति धान अनि टपरीमाथि एउटा दियो बालेर बाटोमा राखेको थियो र मैले झन्डैले त्यो टपरीलाई किचिसकेको थिएँ।
मैले हजुरबुवालाई सोधेँ, यो बाटोमा यस्तो के राखेको हजुरबुवा? मलाई बाटोमा यस्तो चिजहरू देखेर मनमा खुल्दुली जाग्यो। म त्यसको पछाडिको रहस्य जान्न चाहन्थेँ। हजुरबुवाले मतिर हेर्दै भन्नुभयो, बाटोमा कहिले पनि यस्तो चिज देखे भने त्यो चिजलाई झुक्किएर पनि नकिल्चनु। यदि तैँले अहिले त्यो चिजलाई किल्चिएको भइदिए तँलाई जे पनि हुन सक्थ्यो। हजुरबुवाको यस्तो कुरा सुनेर मलाई अलि डर लाग्यो। मैले फेरि प्रश्न गरेँ, किन र हजुरबुवा, के हुन्छ यस्तोमा? र हजुरबुवाले हाँस्दै भन्नुभयो, समय आएपछि तँलाई यी सबै कुराहरू आफै थाहा हुँदै जान्छ। र त्यसपछि मैले पनि जिद्दी गरिनँ। हजुरबुवाको क्रियाक्रमको कार्य सिद्धाइसकेपछि हामी केही दिन बसेर घर फर्कियौँ र हजुरबुवा बितेको 45 दिनमा फेरि हामी त्यहाँ गयौँ र दिउँसोको पूजा सकाएर साँझतिर म र मामाको छोरा घुम्न भनेर गाउँतिर गयौँ। राति गाउँकै एउटा घरमा नाचगानको कार्यक्रम थियो। सायद त्यो घरमा एउटा सानो बच्चाको जन्मदिन थियो। हामीलाई त्यहीँ नाचगान हेर्दा हेर्दै करिब रातिको 11:30 बजिसकेको थियो र त्यति नै बेला घरबाट आमाको फोन पनि आयो र हामी घरको लागि त्यहाँबाट निस्कियौँ। हामी दुईजना हिँड्दै गफ गर्दै घरतिर अघि बढ्न थाल्यौँ र हिँड्दै गर्दा अचानक भाइको खुट्टा चाहिँ एउटा टपरीमा गएर ठोक्कियो, जहाँ धान चामल र दियो बालिएको थियो। ठ्याक्कै जस्तै मैले हजुरबुवासँग मन्दिरबाट फर्किँदा देखेको थिएँ। मलाई हजुरबुवाको कुरा याद आयो, तर भाइ डराउँछ भनेर मैले भाइलाई चाहिँ केही पनि भनिनँ। म केही न थाहा पाएको जसरी नै हिँडिरहेँ। हामी एकछिनपछि घर पुग्यौँ। घरमा सबैजना सुतिसक्नु भएको थियो। हामी पनि आफ्नो बेडमा गएर सुत्न थाल्यौँ। करिब हामी सुतेको 2 घन्टापछि हाम्रो झ्यालमा कसैले जोड जोडसँग हातको पन्जाले हानेको जस्तो आवाज आयो। त्यो आवाजले म झस्याङ्ग भएर बिउजिएँ, तर मेरो भाइ भने सुति नै रहेको थियो। मैले कोठाको लाइट अन गरेँ र झ्यालमा हेर्न थालेँ। झ्यालमा कोही पनि थिएन। म यताउता हेरेर केही नदेखेपछि फेरि सुत्न थालेँ र करिब 3:30 बजेतिर रुमको ढोका खुलेको जस्तो आवाज आयो र फेरि मेरो निद खुल्यो, किनकि मेरो निद अलि सानो सानो आवाजले पनि खुल्ने गर्छ। मैले रुमको ढोकामा हेरेँ। ढोका साँच्ची नै खुलेको नै थियो र मैले छेउमै सुतिरहेको भाइतिर हेरेँ। भाइ भने त्यहाँ थिएन। मलाई लाग्यो सायद भाइ उठेर बाथरुम गएको हुनुपर्छ र म केही बेरसम्म त्यसै नै पल्टिरहेको थिएँ। लगभग 15-20 मिनट जति बितिसकेको थियो, तर भाइ अहिलेसम्म रुममा आएको थिएन। म उठेर रुमभन्दा बाहिर गएँ र यताउता हेर्न थालेँ। भाइलाई मैले कहीँ देखिनँ। बाथरुमबाट पानीको आवाज आइरहेको थियो। यस्तो लागिरहेको थियो कि कोही बाथरुममा नुहाइरहेको छ र म बिस्तारै बाथरुमतिर अघि बढेँ। बाथरुमको ढोका त पहिले नै खुल्लै नै थियो, तर त्यहाँ भाइ भने थिएन र बाथरुमको फर्श पनि एकदमै सुक्खा थियो। यसको मतलब यो हो कि हाल फिलहाल त्यहाँ कोही बाथरुममा गएको छैन र त्यो पानीको आवाज कहाँबाट आइरहेको थियो? म अचम्म परेँ। मलाई डर लाग्न थाल्यो। यति राति त्यो कहाँ गएको छ? सायद त्यो बाटोमा टपरी किल्चिएको असर त होइन। हजुरबुवाको कुरा सम्झिएर म एकदमै डराएँ। मैले अरू रुमहरूमा पनि गएर हेरेँ, तर भाइ कतै पनि थिएन र अचानक घरको छतबाट कोही मान्छे दौडिरहेको जस्तो आवाज आयो। म हतार हतार छततिर अघि बढेँ। छतको ढोका खुल्ला नै थियो र छतमा भाइ आफ्नो टाउकोलाई आकाशतिर फर्काएर वरिपरि दौडिरहेको थियो। साँच्चै भन्नुपर्दा त्यो दृश्य एकदमै डरलाग्दो थियो। मैले भाइलाई उसको नाम लिँदै बोलाएँ, तर भाइले मेरो आवाज नै सुनिरहेको थिएन या कुनै प्रतिक्रिया दिइरहेको थिएन। ऊ लगातार त्यो छतमा नै घुमिरहेको थियो र फेरि मैले जोड जोडसँग उसको नाम बोलाउन थालेँ र यो पटक भने ऊ मेरो आवाज सुनेर रोकियो र म उसको नजिक गएर तँलाई के भयो, किन यसरी घुमिरहेको भन्न थालेँ। भाइले मेरो प्रश्नहरूको कुनै जवाब दिएन। ऊ मतिर हेरेर ठुलो ठुलो स्वरमा हाँस्न थाल्यो। मैले चाल पाइसकेको थिएँ, केही न केही पक्कै गडबड छ।
र म त्यहाँबाट दौडिएर घरको मान्छेहरूलाई गएर उठाएँ र मैले भाइ त्यसरी छतमा दौडिरहेको छ भनेर घरको मान्छेहरूलाई भने र हामी सबै छतमा गयौँ। भाइ अझै पनि छतमा त्यसरी नै दौडिरहेको थियो। यस्तो दृश्य देखेर घरको सबै मान्छेहरू डराए र माइजूले रुँदै उसलाई बोलाउन थाल्नुभयो। तर भाइलाई कुनै कुराहरूको पनि असर परिरहेको थिएन। ऊ कहिले त्यहाँ घुम्दा घुम्दै रोकिन्थ्यो, कहिले ठुलो ठुलो स्वरले हाँस्न थाल्थ्यो भने त्यतिखेरै रुन थाल्थ्यो। मैले घरमा भाइले त्यो बाटोमा राखिएको टपरीलाई कुल्चेको कुरा बताएँ। मामाले हतार हतार गाउँमा गएर एउटा धामीलाई बोलाएर ल्याउनु भयो र धामीले झाडफुक गरिसकेपछि मात्र भाइ सन्चो भयो। मलाई त्यो घटनापछि याद आयो हजुरबुवाले किन मलाई त्यस्तो भन्नुभएको रहेछ भनेर। र त्यसपछि म बाटोमा जहिले पनि हिँड्दा एकदमै ध्यान दिएर हिँड्न थालेँ कि मबाट पनि कतै गल्तीले त्यस्तो कुनै चिजहरू नकिचियोस्। मेरो नाम नवीन हो। म करिब 8 वर्षदेखि ट्रक चलाइरहेको छु। म एउटा सिमेन्ट कम्पनीको लागि ट्रक चलाउने काम गर्छु। मलाई कम्पनीबाट विभिन्न ठाउँका डिलरहरूमा सिमेन्ट पुर्याउनु पर्ने हुन्छ। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 3 वर्ष पहिले घटेको थियो। त्यो दिन मलाई 100 किलोमिटरको यात्रा पार गर्नुपर्ने थियो र जुन हाइवेमा म जानेवाला थिएँ त्यो हाइवे जङ्गलमा पर्थ्यो। प्रायःजसो धेरै हाइवेहरू जङ्गलमा नै पर्ने गर्छन्। त्यो हाम्रो लागि कुनै नौलो कुरा थिएन। तर जुन घटना अब मसँग घट्नेवाला थियो त्यो घटनाको बारेमा मैले कल्पनासम्म पनि गरेको थिएन। करिब साँझ 5 बजेतिर मेरो ट्रक लोड भएर रेडी हुन्छ र अब मलाई आफ्नो यात्राको लागि निस्कनु पर्ने थियो। मैले पहिले नै ट्रकमा पेट्रोल फुल गरिसकेको थिएँ अनि आफ्नो लागि खाना पनि रुमदेखि नै बनाएर ल्याएको थिएँ। म प्राय ट्रकमा हिँड्दा आफ्नो खाना रुमबाट नै बनाएर ल्याउने गर्छु। म करिब 5:30 बजेतिर त्यहाँबाट आफ्नो गन्तव्यतिर लागेँ र करिब 3 घन्टा यात्रा गरिसकेपछि मैले सुनसान ठाउँमा बाटोमा ट्रकलाई साइड लगाएँ अनि आफूले ल्याएको खाना खान थालेँ र फेरि करिब 20-25 मिनटपछि म आफ्नो गन्तव्यतिर अघि बढेँ। अब लगभग लगभग त्यो जङ्गलको बाटो आउनेवाला नै थियो। मैले साइडमा राखेको मोबाइलमा टाइम हेरेँ, 9 बजिसकेको थियो। जाडोको मौसम थियो, त्यही भएर कुहिरोहरूले बाटोलाई ढपक्कै ढाकिसकेको थियो र फाटफुट्ट एक दुईवटा गाडीहरू मात्र त्यो हाइवेमा हिँडिरहेका थिए। अब भने मेरो ट्रक हाइवेमा गुडिरहेको थियो र करिब हाइवेमा 10 मिनट जति यात्रा गरिसकेपछि मलाई पछाडिको टायरमा केही फसेको जस्तो महसुस हुन थाल्यो, किनभने पछाडिको टायर त्यस्तो सम्म बाटोमा पनि उफ्रिरहेको थियो। मैले गाडीलाई साइड लगाएँ र हातमा टर्च बोकेर पछाडि गएर हेर्न थालेँ। पछाडि चक्कामा त त्यस्तो केही पनि थिएन, तर म जब चक्काहरू चेक गरिरहेको थिएँ मलाई ट्रकको अगाडिबाट कसैले चिहाएर हेरेको जस्तो लाग्यो। तर मैले हेर्दा त्यहाँ केही पनि थिएन। मलाई लाग्यो सायद त्यो मेरो भ्रम हो र म फेरि ट्रक चलाएर अघि बढ्न थालेँ। यति बेलासम्म त सबै ठिक नै थियो, त्यस्तो डराउनु पर्ने त केही पनि थिएन र त्यस्तो कुनै पनि डरको सोच मेरो दिमागमा आएको पनि थिएन। र अब मैले गाडी चलाउँदा एउटा कुरा नोटिस गरेँ, अघिसम्म जुन चक्का उफ्रिरहेको थियो अहिले त्यो उफ्रिन बन्द भइसकेको थियो। मैले केही बुझ्नै सकिरहेको थिएन, आखिर चक्कामा पनि केही थिएन र बाटो पनि राम्रो नै छ र आफै उफ्रिन पनि बन्द भयो। तर त्यो कुरालाई मैले खासै ध्यान दिएन र निरन्तर अगाडि बढ्दै रहेँ। र केही छिनपछि एउटा बाइक मेरो पछाडिबाट एकदमै रफ्तारसँग आयो र मेरो केही अघि गइसकेपछि एउटा जोरदार आवाज आयो। यस्तो लागिरहेको थियो कि त्यो बाइक कतै गएर रुखमा ठोक्किएको छ।
मैले आफ्नो ट्रकको स्पिड अलिकति बढाएँ अनि त्यो आवाज आएकोतिर गएर गाडी रोकेँ। बाइक रोडको छेउमा पल्टिरहेको थियो र बाइकबाट धुवाँ निस्किरहेको थियो। म हतार हतार ट्रकलाई साइड लगाएर त्यो बाइक भएकोतिर गएँ, तर मान्छे भने त्यहाँ कोही पनि थिएन। मान्छे सायद उछुट्टिएर अलि टाढा गएको छ कि भनेर मैले यताउता झाडीमा टर्च लगाएर हेर्न थालेँ, तर त्यहाँ पर परसम्म कोही पनि मान्छे थिएन। मलाई अचम्म लाग्यो, आखिर त्यो मान्छे कता गयो? म यही नै सोचिरहेको थिएँ। अचानक एउटा बच्चा रोएको आवाज मेरो कानमा पर्यो र म त्यो आवाज आएकोतिर अगाडि बढ्न थालेँ। मलाई लाग्यो पक्कै पनि यो बाइकमा सवार भएका मान्छेहरू त्यहाँ आउनुपर्छ र म जति जति त्यो आवाज आएको ठाउँमा पुग्ने कोसिस गर्थेँ, त्यो आवाज अझै टाढाबाट आउन थाल्थ्यो। अब भने मैले चाल पाइसकेको थिएँ, पक्कै पनि केही न केही त गडबड छ र म हतार हतार त्यहाँबाट ट्रक स्टार्ट गरेर अगाडि बढेँ र अब त्यो बच्चा रोएको आवाज मेरो ट्रकको पछाडिबाट आउन थाल्यो। डरले मेरो दिमाग काम गरिरहेको थिएन। मैले आफ्नो ट्रकको स्पिड बढाएँ। मलाई जति सक्दो चाँडो त्यो जङ्गलको बाटो पार गर्नुपर्ने थियो र केही बेरमा त्यो आवाज आउन आफै बन्द भयो। मैले लामो सास फेर्दै भगवानलाई धन्यवाद दिएँ, तर मलाई थाहा थिएन यो त केवल सुरुवात हो र अब अगाडि यस्तो घटनाहरू घट्नेवाला छ जुन मेरो कल्पनाभन्दा पनि बाहिरको कुरा थियो। करिब 10 किलोमिटर मैले त्यो हाइवेको यात्रा गरिसकेको थिएँ। मेरो ट्रकको हेडलाइटको उज्यालोमा एउटा आइमी उभिरहेको मैले देख्छु, जसले हातले ट्रक रोक्न इसारा गरिरहेकी थिए। पहिले त मैले नरोकौँ कि भन्ने सोचेँ, तर मलाई त्यो आइमाई कुनै समस्यामा छ जस्तो लाग्यो। त्यही सोचेर मैले ट्रक रोकिदिएँ। मैले जब त्यो आइमाईलाई नजिक गएर हेरेँ, उसको हातमा एउटा बच्चा थियो, सायद 1-1.5 सालको। अचम्मको कुरा त के थियो भने त्यो आइमीले आफ्नो मुख ढाकेकी थिए र त्यो बच्चाको मुख पनि ढाकिएको थियो। र मैले उसलाई यति राति कहाँबाट आउनु भएको भनेर सोधेँ। मेरो कुराको उसले जवाफ दिएन र मेरो बच्चालाई भोक लागेको छ, तपाईँसँग केही खानेकुरा छ भने मलाई दिनुहोस् न भनेर भन्न थाली। तर मसँग कुनै खानेकुरा बचेकै थिएन। मैले मसँग खानेकुरा त छैन, तर तपाईँ कहीँ जाने हो भने म पुगाइदिन्छु भनेर भने। उसले नाइ भनेर टाउको हल्लाई। मलाई अचम्म लाग्यो र ऊ सरासर जङ्गलभित्र पस्न थाली। मलाई यो सब देखेर अचम्म लाग्यो। यति राति जङ्गलमा, त्यही पनि बच्चासँग, आखिर यो आइमी यहाँ के गरिरहेकी छे? मेरो दिमागमा अनेक प्रश्नहरू खेलिरहेको थियो र म यही कुराहरू मनमा खेलाउँदै फेरि ट्रक अघि बढाउन थालेँ र म राति करिब 1 बजेतिर त्यो डिलरकोमा पुगेँ, जहाँ मैले सिमेन्ट पुगाउनु पर्ने थियो। र मैले त्यो डिलरवाला दाइलाई त्यो हाइवेमा घटेको घटना सुनाएँ। मेरो कुरा सुनेर त्यो डिलरवाला दाइले एउटा यस्तो कुरा भन्नुभयो, जुन कुरा सुनेर मेरो शरीरमा काँडा उम्रिन थाल्यो। उहाँले भन्नुभयो कि करिब 6 महिना पहिले त्यो हाइवेमा एकजना फ्यामिलीको बाइक एक्सिडेन्ट भएको रहेछ र त्यो एक्सिडेन्टमा श्रीमान, श्रीमती र बच्चा तिनैजनाको मृत्यु भएको रहेछ र उनीहरूको आत्माले त्यहाँ कहिलेकाहीँ तर्साउन दिने रहेछ। यो घटनापछि मैले रातिको समयमा त्यो हाइवे हिँड्न नै छाडिदिएँ। मलाई जब पनि त्यो हाइवे हिँड्नुपर्ने हुन्थ्यो, म दिउँसो नै हिँड्ने गर्थेँ। यो घटना सुन्दा तपाईँहरू कतिले विश्वास नगर्नुहोला, तर भनिन्छ नि, जोसँग पर्छ उसलाई नै मात्र थाहा हुन्छ। पहिला साथीभाइहरूले आफूसँग घटेका यस्ता घटनाहरू सुनाउँथे, मलाई पनि विश्वास लाग्थेन। तर जब यो घटना मसँग नै घट्यो, त्यो दिनदेखि म यस्ता कुराहरूमा विश्वास गर्न थालेको छु।
कतिपय अवस्थाहरूमा तपाईँको घर अथवा तपाईँका आफन्तहरूले भन्ने गर्नुहुन्छ कि रातिको अवस्थामा त्यो ठाउँमा नजानु, किनकि त्यो ठाउँमा राति भूतहरू आउने गर्छन्। यो कुरा सुन्ने बित्तिकै मलाई शमशान घाटको याद आउँछ। इमेजिन गर्नुहोस्, तपाईँ राति एक्लै शमशान घाटको बाटो हुँदै कहीँ गइराख्नु भएको छ र त्यो शमशान घाटमा भर्खरै एउटा लास जलाइएको छ र त्यो लास जलाएको ठाउँबाट अहिले पनि धुवाँहरू उडिरहेका छन् र त्यो धुवाँबाट एउटा हात निस्कन्छ र त्यो हातले तपाईँसँग मद्दत मागिरहेको छ। यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ? मेरो नाम रमेश हो। म एउटा स्कुलको भ्यान ड्राइभिङ गर्छु र जुन स्कुलको भ्यान म ड्राइभिङ गर्ने गर्छु त्यो एकदमै ठुलो र एकदमै फेमस स्कुल हो। स्कुलले आफ्नो स्टाफहरूको लागि फ्ल्याट दिएको थियो, तर मैले भने अहिलेसम्म फ्ल्याट पाउन सकेको थिएन। धेरैजनाहरूसँग भनसुन गरिसकेपछि फाइनली मैले एउटा फ्ल्याट पाएँ। फ्ल्याट सानै थियो, 2 कोठाको थियो, तर एउटा रुममा खुम्चिएर बस्नुभन्दा चाहिँ राम्रो नै थियो। हामी त्यो फ्ल्याटमा 3 जना बस्ने गर्थ्यौँ, मेरो वाइफ अनि मेरो एउटा 6 वर्षको छोरी अनि म। फ्ल्याटदेखि स्कुलको दूरी नजिकै थियो। नयाँ फ्ल्याटमा बसाइसरेकाले वाइफ र छोरी एकदमै खुसी थिए। म जब त्यो फ्ल्याटमा सिफ्ट भएँ, मैले एउटा कुरा नोटिस गरेँ। त्यो घरको फ्ल्याटहरू प्रायःजसो खाली नै थियो। हामी त्यहाँ बस्न थालेको लगभग केही दिनहरू बितिसकेको थियो। म बिहान आफ्नो टाइममा काममा जान्थेँ र साँझ पनि टाइममा नै घर फर्कन्थेँ। मैले पछि मात्रै थाहा पाएँ त्यो कुरा। हामी जहाँ बसेका थियौँ त्यो बिल्डिङको पछाडि एउटा ठुलो बाउन्ड्री लगाइएको थियो र त्यो बाउन्ड्रीदेखि 50-60 मिटर अगाडि एउटा शमशान घाट थियो। मलाई त्यो कुरा पछि मात्रै थाहा भयो र हाम्रो मनमा यो कुरा खट्किरहेको थियो, तर के गर्ने, बल्ल बल्ल एउटा फ्ल्याट पाइएको छ, अरू विकल्प पनि थिएन र त्यस्तो डराउनु पर्ने कुरा पनि केही थिएन, किनकि अहिलेसम्म हामीले त्यस्तो कुनै अनुभव गरेका थिएनौँ। त्यो शमशान घाट हाम्रो बाल्कनीबाट प्रष्टसँग देखिन्थ्यो। हामी त्यहाँ बस्न थालेको लगभग 1 महिना जति बितिसकेको थियो। एक साँझ जब म कामबाट फर्किएर घर आएँ, मेरो श्रीमती एकदम टेन्सनमा देखिरहेकी थिए। मैले उसलाई के भयो भनेर सोधेँ। उसले निराश हुँदै भन्न थाली, अघि दिउँसोतिर यहीँ वरपर बस्ने एउटा आइमाईसँग भेट भएको थियो। उसले जति सक्दो चाँडो यो फ्लाइट खाली गरेर अर्को ठाउँमा सिफ्ट हुनको लागि भनी, किनकि हाम्रो बिल्डिङ पछाडि जुन शमशान घाट छ त्यो शमशान घाटले पहिला यही बिल्डिङमा बसिरहेका मान्छेहरूलाई एकदमै गाह्रो बनाएको थियो अरे। जब मैले श्रीमतीको मुखबाट यस्तो कुरा सुने, मलाई पनि कता कता डर लाग्न थाल्यो। तर यति चाँडै विकल्प भने हामीसँग केही पनि थिएन। मैले श्रीमतीलाई केही हुँदैन त्यस्तो, तिमी नडराउ, त्यो सबै अफवाह हो भनेर उसलाई सम्झाएँ, किनकि अब त्यहाँबाट जाने त कहाँ जाने। हामीलाई अब त्यहाँ बस्न थालेको करिब 4 महिना बितिसकेको थियो र त्यो 4 महिनाभित्रमा हामीसँग कुनै पनि त्यस्तो घटना घटेन जसले हामी डराउनु पर्ने थियो। त्यही भएर हामीले त्यो आइमीले भनेको कुरामा खासै ध्यान दिएनौँ। तर एक दिन भने मसँग यस्तो घटना घट्यो जुन घटनाले एकछिन त मेरो सास नै रोकिदिएको थियो। म कहिले कहिले स्कुलको भ्यानलाई घरमै लिएर आउने गर्थेँ, तर त्यो घरमा भ्यानको लागि पार्किङको ठाउँ भने थिएन र त्यो घरको पछाडि शमशान घाटको बाउन्ड्री र घरको बिचमा एउटा खाली ठाउँ थियो। मलाई बाध्यताले त्यहाँ त्यो भ्यान पार्किङ गर्नु पर्थ्यो। त्यो दिन बिहानदेखि नै पानी परिरहेको थियो र मलाई त्यो दिन कामबाट आउँदा आउँदा अलि लेट पनि भएको थियो, किनकि स्कुलमा त्यो दिन केही प्रोग्राम थियो र त्यो प्रोग्राममै यताउता गर्दा गर्दै मलाई एकदमै लेट भइसकेको थियो। म घर पुग्दासम्म त्यस्तै 9 बजिसकेको थियो। मैले भ्यानलाई त्यही ठाउँमा पार्किङ गरेँ अनि घरमा आएर खानासाना खाएर सुत्न थालेँ र राति अचानक एउटा आवाजले मेरो निद खोल्यो र त्यो आवाज मैले भ्यान पार्किङ गरेको ठाउँबाट आइरहेको थियो। यस्तो आवाज आइरहेको थियो कि कसैले भ्यानलाई स्क्र्याच गरिरहेको छ। मैले घडीमा समय हेरेँ, रातिको 1 बजेको थियो। मलाई लाग्यो सायद कुनै चोरहरू त होइनन्। मैले केही नसोची हतार हतार हातमा एउटा टर्च बोकेर त्यो भ्यान पार्किङ गरेको ठाउँतिर गएँ र अचम्मको कुरा त के थियो भने न भ्यानमा कुनै स्क्र्याच नै थियो, न त्यहाँ कोही मान्छेहरू नै थिए। मलाई लाग्यो सायद त्यो आवाज कुनै अर्कै ठाउँबाट आएको होला र म त्यहाँबाट फर्किने लागेको थिएँ। कसैले फुसफुसाएको आवाज मेरो कानमा पर्यो। मैले टर्च बालेर यताउता हेर्न थालेँ। वरपर कोही पनि थिएन। म फेरि आफ्नो रुमतिर अगाडि बढ्न थालेँ र त्यो आवाज फेरि आयो। यो बेला भने आवाज एकदमै स्पष्ट थियो। कसैले मसँग मद्दत मागिरहेको थियो र विश्वास गर्नुहोस्, त्यो आवाज शमशान घाटको भित्रबाट आइरहेको थियो। म शमशान घाटतिर फर्किएर हेर्न थालेँ, तर त्यहाँ मान्छे भने कोही पनि थिएन। शमशान घाटको बिचमा एउटा लाइट बलिरहेको थियो, जसको प्रकाशले त्यहाँको अलिअलि दृश्यहरू देखिरहेका थिए। म नियालेर हेर्न थालेँ कि आखिर भित्र को छ जसले मलाई मद्दतको लागि बोलाइरहेको छ। तर जति नै नियालेर हेर्दा पनि मलाई त्यहाँ कुनै मान्छे देखिएन। तर त्यो आवाज भने लगातार आइरहेको थियो। त्यो आवाजले मलाई यहाँबाट निकाल्नुहोस् भनेर भनिरहेको थियो। म एकछिन सोचमा परेँ, म भित्र जाम कि नजाम? तर जसरी उसले मलाई मद्दतको लागि भनिरहेको थियो, म बाध्य भएर शमशान घाटतिर अघि बढ्न थालेँ, किनकि मलाई त्यति बेलासम्म लागिरहेको थियो कि कसैलाई मेरो मद्दतको जरुरत छ र कुनै पनि त्यस्तो नेगेटिभ सोचहरू भने आएको थिएन। मेरो मनमा त्यति बेला डर भन्दा पनि एउटा कौतूहलता जागिरहेको थियो, आखिर गएर हेरौँ न त्यो के रहेछ। त्यो आवाज आइरहेको ठाउँतिर म जब पुगेँ, त्यहाँ एउटा ठुलो पानीको ट्याङ्की थियो र वरपर कोइलाहरू फिजारिएका थिए र केही ठुटाठाटी दाउराहरू पनि थिए जो पूर्ण रूपमा जल्न सकेका थिएनन् र तिनीहरूबाट धुवाँ अहिले पनि आइरहेको थियो। मैले चाल पाइसकेको थिएँ, त्यहाँ पक्कै पनि भर्खरै कुनै मान्छेको लास जलाएको हुनुपर्छ। र अचम्मको कुरा त के थियो भने त्यति बेलासम्म त्यो आवाज आउन बन्द भइसकेको थियो र मेरो मनमा अब भने डर पलाउन थालिसकेको थियो र म हतार हतार त्यहाँबाट फर्किन थाल्छु र त्यति नै बेला फेरि आवाज आउँछ, मेरो मद्दत गर, मलाई यहाँबाट निकाल। यो आवाज सुन्ने बित्तिकै किन हो किन मेरो पाइला आफै रोकिन्छ र त्यो आवाज आएकोतिर म नचाहँदा नचाहँदै पनि फर्किएर हेर्न थाल्छु र मैले त्यहाँ एउटा यस्तो दृश्य देख्छु जुन दृश्यले एकछिनसम्म मेरो सास नै रोकिदिएको थियो। त्यहाँ एउटा आधा जलेको हातले मलाई इसारा गरिरहेको थियो। त्यो हात त्यही ठाउँमा थियो जहाँबाट अहिले पनि धुवाँ आइरहेको थियो। यस्तो दृश्य देख्न साथ म त्यहाँबाट कतिखेर दौडिएर बाहिर पुगेँ त्यसको कुनै अन्दाजा नै छैन र मेरो हालत यति खराब भएको थियो कि घर पुग्दा पनि मेरो मुखबाट कुनै आवाज नै आइरहेको थिएन र अर्को बिहानबाट मलाई एक हप्तासम्म ज्वरो आएको थियो र मैले यो कुरा घरमा पनि भनिनँ किनकि उनीहरूलाई डराउन दिन म चाहन्थेन। मैले स्कुलसँग आफ्नो कुराहरू राखेँ अनि जसोतसो स्कुलले मलाई बस्नको लागि अर्को फ्ल्याट दियो। यो घटना भएको आज करिब 4 वर्ष बित्यो, तर आजसम्म पनि जब यो घटनामा सम्झन्छु मेरो शरीरबाट पसिना आउन थाल्छ। यो घटनाहरू मैले आफ्नो साथीभाइहरूसँग सेयर गर्दा कसैले पनि बिलिभ गर्दैनन्। तपाईँहरू कतिले पनि यो कुरालाई बिलिभ गर्नुहुन्न होला, तर यो घटना मसँग घटेको एउटा सत्य घटना हो। मेरो ट्रक ड्राइभरीको यात्रामा एउटा यस्तो घटना घटेको छ कि जुन घटनालाई आज पनि म जब सोच्छु मेरो शरीरमा काँडा उम्रेर आउँछ। मेरो नाम दीपक हो। आज म तपाईँहरूसँग एउटा मेरो जीवनमा घटेको सत्य घटना सुनाउन गइरहेको छु। हाम्रो यो दुनियाँमा शैतानद्वारा फैलाइएका जालहरूले कति बेला र कसरी हामीलाई आफ्नो फन्दामा पार्छन् हामीलाई थाहा नै हुँदैन। मैले ट्रक चलाउन थालेको करिब 12 साल हुन थाल्यो।
यो 12 सालको यात्रामा मैले आफ्नो भोक प्यास मारेर मात्र पैसाको लागि धेरै खतरनाक यात्राहरू पनि तय गरेको छु। आजभन्दा करिब 5 वर्ष अगाडि म एउटा सामान डेलिभरीको लागि गइरहेको थिएँ। मैले लगातार यात्रा गरेको 8 घन्टा बितिसकेको थियो र मैले अझै 5 घन्टा यात्रा गर्नुपर्ने थियो। रातिको करिब 2:30 बजिरहेको थियो। मैले भर्खरै आफ्नो ट्रकमा नयाँ पेन्ट गरेको थिएँ। बाटोमा हिँडिरहेका गाडीहरूको लाइटले मेरो ट्रक चम्किरहेको थियो। म 8 घन्टादेखि लगातार यात्रा गरिरहेको थिएँ। मेरो शरीर एकदमै थाकिसकेको थियो। मेरो शरीरलाई एकछिन भए पनि रेस्टको आवश्यकता थियो र मैले एउटा होटलमा रोकेर चिया पिउने निर्णय गरेँ। म जुन होटलमा रोकेर चिया नास्ता खाने गर्थे त्यो होटल अझै पनि कमसेकम 4-5 किलोमिटरको दूरीमा थियो। म जुन हाइवेमा हिँडिरहेको थिएँ त्यहाँदेखि एउटा सर्टकट थियो जुन बाटो सिधै त्यो होटलमा गएर निस्कन्थ्यो। म दिउँसोमा त धेरै पटक त्यो बाटो हिँडिसकेको थिएँ, तर राति भने अहिलेसम्म हिँडेको थिएन। जब आफूलाई बाटो थाहा छ भने दिउँसो राति के नै फरक पर्छ र मैले धेरै नसोची त्यही बाटोबाट आफ्नो ट्रकलाई अगाडि बढाएँ। मेरो दिमागमा यही मात्र चलिरहेको थियो कि त्यो होटेलसम्म म कसरी छिटो पुगौँ, चिया र चुरोटको कस लिँदै एकछिन आराम गरौँ। जुन कच्ची बाटोबाट म गइरहेको थिएँ त्यो बाटो एकदमै सुनसान थियो र मैले ट्रकमा गीत एकदमै हाई भोल्युममा चलाइरहेको थिएँ र अचानक मलाई ट्रकको पछाडिबाट एउटा आवाज आयो। मलाई लाग्यो सायद सामान आफ्नो ठाउँबाट खस्किएको होला र म यो कुरालाई इग्नोर गर्दै अगाडि बढिरहेँ। दिउँसो त म धेरै पटक त्यो बाटोबाट हिँडेको थिएँ, तर आज भने मलाई किन हो किन त्यो बाटो एकदमै डर लाग्दो देखिरहेको थियो। चारैतिर सुनसान थियो, कुनै गाडी आवत जावत गरिरहेको थिएन। त्यो बाटोमा मात्र मेरो गाडी चलिरहेको थियो। मेरो दिमागमा एउटा कुरा चलिरहेको थियो। म सोचिरहेको थिएँ कि कतै हरर मुभीहरू जस्तै मेरो ट्रक पनि काहीँ यो बाटोमा बन्द नहोस्। मनमा नै यही कुराले म डराइरहेको थिएँ। डर नलागोस् पनि कसरी, त्यहाँको अवस्था नै त्यस्तै थियो। एक मनले सोचिरहेको थिएँ कतै यो बाटोबाट आएर मैले कुनै गल्ती त गरेन, तर मलाई के थाहा थियो र अब अगाडि जे हुनेवाला छ त्यो घटनाले मेरो जिन्दगी नै बदलिएर राखिदिनेछ। एकचोटि फेरि ट्रकबाट मलाई केही आवाज आयो। यो पटक भने यस्तो लागिरहेको थियो कि ट्रक पछाडि कोही दौडिरहेको छ। मेरो मनमा त्यसै पनि डर पलाइरहेको थियो। मैले त्यो कुरालाई इग्नोर गरेर नै अगाडि बढ्न ठिक ठाने, किनभने त्यो कुनै हाइवे त थिएन जहाँ म ट्रकलाई साइड लगाएर के भएको रहेछ भनेर चेक गर्न सकु। र म करिब 15-20 मिनटपछि त्यो होटलमा पुग्छु। मैले होटलमा ट्रक रोकेर ट्रकभित्र के भएको रहेछ भनेर ट्रकलाई खोलेर चेक गर्न थाले। भित्र सबै सामानहरू जस्ताको तस्तै नै थियो। सबै सामानहरू आफ्नो ठाउँमा नै थिए। फेरि मलाई एकचोटि सोच्नलाई बाध्य बनायो, आखिर त्यो आइरहेको आवाज के को थियो? त्यो होटलमा मैले चिनेको एउटा ट्रक ड्राइभर साथी पनि बसेको रहेछ। मैले जब त्यो सर्टकट बाटोबाट आउँदाखेरि त्यो सुनेका आवाजहरूको बारेमा उसँग कुरा गरेँ। मेरो यो कुरा सुन्ने बित्तिकै उसको अनुहारको एक्सप्रेसन अलिकति बदलिन थालिसकेको थियो। मेरो कुरा सुनिसकेपछि उसले मलाई भन्छ कि आजभन्दा केही दिन अघि एउटा ट्रक ड्राइभर उसँग यही होटलमा भेटिएको रहेछ र ऊ पनि त्यही सर्टकट बाटो हुँदै आएको रहेछ र त्यो मान्छेसँग एउटा यस्तो घटना घटेको रहेछ जुन घटना सुनेर मलाई त्यो सर्टकट बाटोबाट आएकोमा आफैमा गल्ती महसुस भइरहेको थियो। जब त्यो ट्रक ड्राइभर त्यो सर्टकट बाटोबाट आइरहेको रहेछ, केही दूरी पार गरिसकेपछि उसले एउटा ढुङ्गामा एउटा बुढो मान्छे बसिरहेको देखेछ र जब ऊ ढुङ्गाको नजिक पुग्यो, त्यो बुढो मान्छे नभएर एउटा बुढी आइमाई रहेछ। उसले कालो कपडा लगाएकी थिए अनि त्यो ट्रकलाई एकदमै अजीब तरिकाले घुरिरहेकी थिए। जस्तै जस्तै ट्रक अगाडि बढिरहेको थियो, त्यो बुढी मान्छेले पनि आफ्नो टाउको घुमाएर त्यो ट्रकतिर हेर्न थाल्छे र त्यो ट्रक ड्राइभर जब बुढी मान्छेबाट कटेर अलि अगाडि पुग्यो, उसले ट्रकमा हल्का ब्रेक लगाएर ब्रेकको लाइटबाट त्यो बुढी मान्छेलाई हेर्ने कोसिस गर्यो, तर त्यति बेला भने त्यहाँ कोही पनि थिएन। त्यो बुढी मान्छे भर्खरै त्यहीँ थिए। अचानक त्यो बुढी मान्छे गायब भएको देखेर त्यो ट्रक ड्राइभर अचम्मित भएछ। जब मैले उसको यस्तो कुरा सुने, मैले भगवानलाई धन्यवाद दिएँ। धन्न मसँग भने यस्तो घटना घटेन। तर यो स्टोरी यहीँ सिद्धिनेवाला चाहिँ थिएन। म जब त्यो सामान डेलिभरीको काम सिद्धाएर एक हप्ताको छुट्टीमा आफ्नो घर गएँ, मलाई अजीब अजीब सपनाहरू आउन थाल्यो। म सपनामा त्यही सर्टकट बाटो देख्थेँ जुन बाटोमा म त्यो रात गएको थिएँ, अनि त्यही बुढी मान्छे जसलाई त्यो अर्को ड्राइभरले देखेको थियो र त्यो बुढी मान्छेले मलाई हातको इसाराले बोलाउने गर्थे र म ऊ भएकैतिर अगाडि बढ्न थाल्थेँ र अचानक मेरो निद्रा खुल्थ्यो। जब म निद्राबाट बिउजन्थेँ, मेरो शरीरबाट खलखली पसिना बगिरहेको हुन्थ्यो र मेरो मुटुको धड्कन एकदमै तेज चलिरहेको हुन्थ्यो र म त्यसपछि रातभरि सुत्न सक्दिनथेँ। लगातार मेरो सपनामा त्यो बुढी मान्छे आउन थाले र मैले एउटा कुरा के नोटिस गरेँ भने मेरो तौल पहिलाभन्दा एकदमै घटिरहेको छ र मैले अति भइसकेपछि एउटा गाउँकै चिनेको धामीलाई आफ्नो कुराहरू भने। उहाँले मलाई एउटा मन्त्र फुकेर ताबिज दिनुभयो र त्यो दिनदेखि बल्ल मलाई त्यो सपना आउन छाड्यो। मैले त्यो दिनदेखि राति कहिले पनि त्यो सर्टकटमा अब हिँड्ने हिम्मत गरिनँ र आफ्ना साथीहरूलाई पनि त्यो बाटोबाट नहिँड्नको लागि सल्लाह दिए। आज यो घटना घटेको 5 वर्ष बिते पनि आज पनि जब म त्यो सपना र त्यो बाटोको बारेमा सम्झन्छु, मेरो शरीरमा काँडा उम्रिएर आउँछ। हामीहरूले जति नै भूत प्रेतमाथि विश्वास नगरे पनि यो दुनियाँमा एक्जिट गर्छ भन्ने कुरा मलाई त्यो घटनापछि विश्वास भयो।